प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दोलखालाई किवी जोनको रूपमा विकास गर्ने योजना सरकारको छ। दोलखामा यो योजना गत वर्षदेखि सुरु भएको हो। आर्थिक वर्ष 2075-76मा 1 करोडको बजेटमा सञ्चालन भएको यस परियोजना आर्थिक वर्ष 2076-77मा 2 करोड 51 लाख 60 हजार बराबरको रकम विनियोजित छ। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 1, 6, 7, 8 र 9 लाई किवी जोनको रूपमा विकास गर्ने योजना रहेको छ। यस लगायत कालिन्चोक र सैलुङ गाउँपालिकामा पनि किवी खेती भइरहेको हुँदा योजना अन्तर्गत किसानलाई सहयोग गर्ने भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसी बताउनुहुन्छ। किवी कृषकहरूलाई बिउ बिजनमा 50% अनुदान र थाङ्ग्रा उपलब्धतामा स्थानीय सरकारले सहयोग गरिरहेको केसीले बताउनुभयो।
अहिले हामीलाई किसानले प्रश्न के गर्नुहुन्छ भन्दाखेरि बाँदरलाई नियन्त्रण गरिदिनु पर्यो भन्नुहुन्छ। बाँदर नियन्त्रण गर्ने हाम्रो कानुन पनि छैन। यो हाम्रो यहाँ दोलखा जिल्लाको मात्रै समस्या होइन, ओभरअल नेपाल अधिराज्यभरिकै समस्या हो। अब या त राज्यले नीतिगत रूपमा सङ्घीय सरकारले त्यो चाहिँ नीति नै ल्याउनु पर्यो। मार्केटको समस्या चाहिँ कस्तो अवस्थामा उठ्दो रहेछ भन्दाखेरि हामीले चाहिँ सानो मात्रामा उत्पादन गर्दा मार्केटको समस्या हुने हो र लार्ज स्केलमा ठुलो सङ्ख्यामा उत्पादन गर्दाखेरि मार्केटको समस्या छैन।
गत वर्षदेखि सुरु भएको किवी जोन परियोजनामा अहिलेसम्म 140 जना किवी कृषकहरू आबद्ध भएका छन्। 2 नगरपालिका र 4 गाउँपालिका गरी 21वटा ओडामा यो कार्यक्रम विस्तार भइसकेको छ। दोलखामा हाल 300 हेक्टर जमिनमा किवी खेती भइरहेको छ। गत वर्ष 140 मेट्रिक टन किवी उत्पादन भएको थियो भने यस वर्ष 400 मेट्रिक टन किवी उत्पादन भयो। यो उत्पादन चरीकोट, मुढे र मन्थली लगायतका स्थानीय बजारबाटै बिक्री वितरण भइरहेको किवी जोनका अध्यक्ष उषा थापाले जानकारी दिनुभयो।
लगभग अहिलेको हाम्रो यो डाटामा चाहिँ 140 कृषकहरू सूचीकृत हुनु भइसकेको छ र उहाँहरूलाई हामीले कसरी चाहिँ अनुदानका कार्यक्रमहरू डिस्ट्रिब्युसन गर्छौँ भने हाम्रो विशेष त अहिले टिबार सपोर्ट जुन कि थाक्रा भनिन्छ, किवीलाई थाक्राको आवश्यक पर्छ र सिँचाइ, विशेष चाहिँ सिँचाइ र टिबार सपोर्ट छ हाम्रो अनुदानको कार्यक्रम।
त्यसो त किवी बाहेक अन्य बालीको उत्पादन पनि दोलखामा राम्रै हुन्छ। दोलखा सैलुङको आलुले ब्रान्ड नै बनाइसकेको छ भने अन्य नगदे बालीको उत्पादन कालीमाटी हुँदै काठमाडौँका उपभोक्ताको भान्सामा पुगेकै छ। तर आधुनिक एवं व्यावसायिक खेती प्रणालीमा भने अझै पनि ढल्किन सकेको छैन। देशभर समस्याको रूपमा बढ्दै गएको बाँदर आतंकले समग्र कृषि क्षेत्रमै नकारात्मक असर परेको छ। अन्य जिल्लामा जस्तो बजारकै अभाव त छैन, व्यावसायिक रूपमा बढीभन्दा बढी उत्पादन गर्न सके अझै मेहनत गर्नुपर्ने देखिन्छ।
कृषिको लागि पनि केही दिएको छैन, खानेपानीको व्यवस्था पनि छैन केही पनि। अनि अब भनौँ न हामी त 2 नम्बरको हो, अनि खानेपानीको व्यवस्था पनि छैन, कृषि अनुदान पनि केही पनि दिएको छैन। अनि कृषि उत्पादन भनेको अब हाम्रो सिँचाइको ऊ पनि छैन। फटाफटालाई को हातमा पर्छ अनि उनीहरूको हातमा परेपछि सबै अब के गर्छन् के गर्छन् अब हामीहरूलाई अब गरिब सोझो सिधा मान्छेलाई अब केही पनि छैन।
मेरो गिरिराज शिवाकोटी सुनखानी हो घर। छोरा सादालाई त अब त्यसको प्रक्रिया मिलाउँदै वर्षौँ जान्छ, त्यति राम्रो छैन।
दोलखाको मेलुङ गाउँपालिका सुन्तला खेतीका लागि परिचित छ। तर पछिल्लो वर्ष यता सुन्तलाको फल र पात नै कुहिने समस्याले सुन्तला बगैँचा नै बन्द हुने अवस्थामा पुगेको छ। यस लगायत परम्परागत बालीमध्ये धानमा दाना नै नलाग्ने, कोदोको डाँठ नै कुहिने लगायत कृषि बालीमा नयाँ नयाँ समस्या देखा परिरहेका छन्। विशेषतः उन्नत खालको बिउ बिजन, कृषि प्राविधिक र कृषि ज्ञान लगायतको अभावमा दोलखाको उत्पादनमुखी कृषि फस्टाउन सकेको छैन। कृषक एवं कृषि क्षेत्रका यी यस्ता समस्याहरू समाधान गर्न प्रत्यक्ष र स्थलगत रूपमा सरोकारवालाहरूले पहल गर्नुपर्ने बताउनुहुन्छ मेलुङ गाउँपालिकाका प्रवक्ता हिरा कुमार तामाङ।
किसानको धेरै बगैँचाहरू चाहिँ नष्ट हुने अवस्था छन्। धानमा पनि धान कम फल्ने, धान फलिसकेपछि त्यसमा दाना काहीँ काहीँ मतलब त्यो धान त फल्ने तर त्यो चामल नलाग्ने अवस्थाहरू पनि छन्। मकैमा चाहिँ त्यो धेरै छैनन्, तर कोदोमा त्यो कोदोको डाँठ कुहेर जाने पहेँलो हुने अवस्थाहरू आएका छन्। त्यसले गर्दाखेरि हामीले कृषिलाई सुधार गर्ने हो भने, नेपाल कृषि प्रधान देश भनिरहँदाखेरि यसलाई आधुनिक बनाउने हो भने, आधुनिकरणतिर लाने र नयाँ तरिकाले कृषिमा हामीले क्रान्ति ल्याउने हो भने विशेष गरी यो कृषि सम्बन्धी कार्यालयहरू जति पनि छन् अहिले त्यो केन्द्रमा नरहेर स्थानीय तहमा रहेर स्थानीय तहमै जहाँ समस्या आएको छ कृषिमा, जुन बालीमा समस्या आएको छ त्यहीँ अनुसन्धान गर्ने र त्यहीँ उपचार गर्ने पद्धतिको विकास गर्यो भने कृषिमा सुधार हुन सक्छ।
सरकारले कृषि आधुनिकीकरण र व्यवसायीकरणका लागि 20 वर्षे रणनीति ल्याएको भनेको छ। तर दोलखाका सर्वसाधारण भने यो आयोजनाबारे बेखबर जस्तै छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरणको प्रभाव खेतबारीमा काम गर्ने किसानसँग पुगेको छैन।
कृषि, पर्यटन लगायतका विकासका काममा विभिन्न समस्याहरू देखिरहेका छन्। यसका लागि जुन समन्वय गर्ने सङ्घ संस्थाहरू छन्, समन्वयात्मक निकायहरू छन्, ती निकायहरूमा प्रभावकारी समन्वय हुन आवश्यक छ र ती काम कारबाहीहरू ग्रामीण स्तरसम्म र जनस्तरसम्म पुग्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबिसी रिपोर्टर सपना थामी, सातदोबाटो, दोलखा।